जङ्गलतिर जान थालेको। जङ्गलतिर के गर्न जान थालेको त भनेर भन्दाखेरि भिडियो हेर्दै गर्नुहोस्, आज त्यो चाहिँ जानकारी हुन्छ। ठाउँ असाध्यै राम्रो छ। भान्जा चाहिँ ड्राइभिङ गरिरहेछन्, एक टोली चाहिँ अगाडि गइरहेको छ, एक टोली पछाडि आउँदैछ। आजको यात्रा चाहिँ को बारेमा तपाईँहरूलाई विस्तृत जानकारी सबै पुरै भिडियो हेर्नु होला। भिडियो हेर्दै गर्नु, आउँदै गर्नु, म देखाउनेछु के को लागि जाने, कहाँ जाने भन्ने कुरा एकदम गइसकेपछि तपाईँहरूलाई प्रत्यक्ष त्यहाँबाट थाहा हुनेछ।
हिँड्ने
हिँडेर अगाडि
थापा अस्ति आयो गएको त भित्री बाटो गएर आएको त्यतै हो कि त्यतै
अझ जङ्गलतिरको यात्रा हुँदैछ है हाम्रो। ओ
ड्राइभर पो रहेछ त्यो।
आखिरी यहाँ आउँदो रहेछ बाटो।
यो बास हो र होइन,
यो बाँस त होइन होला नि।
यो बाँस पाए त काट्नुहुन्थ्यो।
यस्तो बाङ्गो टेढो के काम छ नि?
बाङ्गोले के गर्छ?
यी बास तिनीहरू भने
त्यो दुइटा नि हुने हो।
सानो बाँस भने कि ठुलो बाँस भने हो?
यो होइन कि मुरली बास भनेको न
अन्त अगाडि हिँड, हिँड अगाडि। जङ्गलतिरको यात्रा छ है। बाघ भेटिन्छ यहाँ, गैँडाहरू पनि भेटिन सक्छ। तेरिका ठाउँ छैन त यार यहाँ त,
बास त फेला पर्ने त त्यही बास होला कि
त्यो त काम नलाग्दो छ त यार, बाँस त
कहाँ काम आउने झन् त्यो त बलियो हुँदैन नि।
सानो छ त।
के अरे त एउटा हुने। बाटो छ।
उता जाने, भित्र जाने। ल यतातिर फेरि यो नारायणीको नदी, नारायणीको तीरतिर त्यहाँबाट चाहिँ बालुवाहरू, गिटी बालुवा लिँदा रहेछन्। गाडीहरू, गाडीका गाडी ट्रिप्पर दुगुरे दुगुरे छन्। जङ्गल छ यहाँ। यहाँ त बर्खामा यो वारी र पारी हिँडिन सक्नुहुन्छ। अनि पारी जङ्गल वारी जङ्गल बिचमा नारायणी बगिरहेको छ। हामी यता वारीतिर छौँ। गाडीहरू टिप्पर त्यो गिटी लिनको लागि अनि ढुङ्गाहरू लिनको लागि टिप्परहरूको लाइन लागेको छ। त्यहाँबाट आज हामी खास भनेर भन्दाखेरि बाँस काट्नलाई आएको हो, बाँस लिनलाई, काँक्रा लगाउनलाई, झेक्रा राख्नको लागि यी बाँसको रुख। अनि त्यहाँ बाँस पनि काटिरहेछन् भान्जाहरू। बाहिर बाहिरको आराल काट्ने, भित्रभित्रको हैँसल काट्ने। ल
यहाँ त्यतातिर हुन्छ एउटा
भन कति काटियो? बाहिर बाहिर छिटै काटिन्छ, टेन्सन गर्नु पर्दैन। ल फैलाउनु म तान्छु। अब सरकार के छ कुरोकानी?
ठिक छ हजुर।
यो मेरो युट्युब च्यानलमा जान्छ है।
ए धेरै तपाईँको त मैले तिनचोटि सफा गरेर पनि गरिदिनु,
तिनचोटि सब्सक्राइब गर्नै मिल्दैन यार, दुईचोटि सब्सक्राइब गर्दाखेरि त अनसब्सक्राइब हुन्छ फेरि।
तिनचोटि गर्दाखेरि त हुन्छ नि मामा।
ए तिनचोटि गरे हो, ल ठिक छ। ल यो बाँस लामो छ बाँस एकदम। यो बाँस चाहिँ यहाँको के सामुदायिक वन अरे भान्जा?
मजुवा
हाम्रो चितवनको चाहिँ मजुवा सामुदायिक वनबाट किनेको हो, सस्तो रहेछ, 10 रुपियाँको एउटा पिस।
ओरेको मामा किनेको होइन।
चोरेको त होइन, चोर्न पाइँदैन। 10 रुपियाँ एउटा पिस। बाँसहरू चाहिँ लामै छ। हाम्रो कति 200 पिस होइन लाने आज?
त्यो सानो पनि काटेको सानो होइन त्यो एक बिताको काट्ने के गर्नु त नि, नकाट के त्यो लामो लामो यतै यिनीहरू काट
आएर जानु त्यहाँ अर्को।
10 फुटभन्दा माथिको काट्नुपर्छ है।
काट्नु पर्छ।
भयङ्कर ठुलो जङ्गल छ यहाँ। यहाँ त बाघ आउँछन्, भालु आउँछ, गैँडा देखिन्छ, जराईहरू पनि देखिन्थ्यो क्यारे। ल यताबाट चाहिँ नारायणी नदी हेरौँ अलि माथिबाट। नारायणी नदी अहिले सुकेको अवस्था छ। पारीतिरको यो बर्खा भयो भने पुरै वारी र पारी पुरै नारायणी भरिएर फुल हुन्छ अहिले हिउँदको बेलामा।
ए मामा यार, हामीले यो त केही देखिँदैन।
त्यहाँबाट त्यही त केही देखिँदैन। त्यो उसमा गएको थियो क्या हामी एकचोटि, ए 20,000 ताल, अँ गजबको रहेछ क्या त्यहाँ।
20,000 ताल उता
हेर एक दिन जाउँला न,
त्यो पारी जाने हो, त्यो खोला तर
जान सकिन्छ र अहिले?
के टिप्परमा चढेर जाने हो नि, ऊ गइरहेको छ टिप्परहरू।
बाहिर त नजाने भयो अहिले त, फेरि जाउँला न एक दिन यार, 3-4 जना भएर। होइन त्यो ताल एकदम गजबको रहेछ क्या त्यहाँ यार। हामी अस्ति नै एकचोटि त्यो त्यही बिहा थियो, जन्ती जाने बेलामा गएको थियौँ। ल हाम्रो चाहिँ हजुर भान्जा त्यो हेलो। ओहो यी मयुरहरू पनि आउँछ क्या, मयुरको पाख। एउटा कुरा यो पहिला पहिला सानोमा पढ्ने बेलामा मयुरको पाख किताबको बिचमा कसले राख्नुहुन्थ्यो, त्यो तपाईँलाई याद आयो भने सम्झिनु होला। कस्तो राम्रो छ मयुरको पाख, गजबको छ, एकदम लामो छ है मयुरको पाख। एकदम तपाईँहरूलाई मैले जस्ताको तस्तै भिडियो यहाँ पोस्ट गरिदिएको छु, गरेको छु है, हेर्नु होला। एडिट कटिङ फिटिङ नगरिकन हाम्रो यो जीवन जसरी चल्छ होइन, दिन जसरी बित्छ त्यस्तै तरिकाको देखाउँदैछु। त्यस्तो किचरो त नकाट यार भान्जा,
यो ठिक छ बाँस त के नकाट नि,
हो र?
यो हेर्नु
ल म पनि आउँछु अब, म पनि काट्छु। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। ल हल्का गीत पनि गाउने रमाइलो। जङ्गलतिर त यस्तै त हो नि, दोहोरी गीत गाउने, लोकगीत गाउने, रमाइलो गर्ने।
ध्यान दिएर हेर्नुहोस् यो मान्छेलाई।
त्यो बाँस यहाँबाट निस्केछ भने त ल बाजी हान्छु मामा मैले।
ल
तपाईँले 2 मिनट निकाल्नु छ भने त ल।
निकाल्छु क्या मान्नु मैले, काट्नु पऱ्यो।
ल तपाईँले काट्ने 10 मिनट लाउनु। बिहानको भात पुग्ने जस्तो मामा अलिकति।
यतिमा काटिराख्ने अड्किँदो रहेछ यार।
त्यो पुरै काटिने आउनु के, एक लातिर हाल्नु त उठेर। ल यहाँ टक्क लगाएर मयुरको पाख छ सुन्दर। हाम्रो सङ्घर्ष पौडेल माउसरी
ल तिमीले आउनु भन्थ्यौ हामीलाई, मैले आउँदा कति ठुल्ठुला बाँस निकालेको पहिलो पहिलो जाउन ल ल भेरी खोजेर कत्रा कत्रा बाँस निकालिन्थ्यो, माथि बाँसको म टुप्पैमा गएर झर्ने के पहिला पहिला
आयो है, तर आउँछ। तपाईँले च्यालेन्ज गराएको क्या मैले, तपाईँले काट्नुहुन्छ भने यस्तो भने पो हो त, सकिन्छ सकिहाल्छ नि तपाईँले।
है।
तपाईँ नसिक्नु के र? मयुर खस्लामा मयुर सम्हाल्नु पहिला।
ल भयो मयुरको पाख।
ल Big congratulation. ल ताली बजाएँ मैले, एउटा हातले ताली बजाएको।
ल धन्यवाद। ल अरू पनि काट्दैछौँ हामीले, निरन्तर बाँस काटाइ भइरहेको छ। मयुरको पाख पनि छ।
तपाईँ जान त अवलोकन गर्दा
जङ्गलमा हेरौँ अब यहाँ के के देखिन्छ,
अरे जानु पर्यो नि तपाईँ।
तपाईँ हेर्दै गर्नुहोस् है। यहाँ गैँडाहरू पनि देखियो भने म देखाउँछु, अनि जराईहरू देखिन्छ, बाघहरू पनि बेला बेला अकल झुकल यहाँ निस्किन्छ। अहिले त्यो टिप्परहरू हिँडेको भएर अलिकति भित्रभित्र गएको छ भन्ने छ, नभए यहाँ हिँड्दाखेरि अलिकति एकदम ख्याल गरेर जानु होला भनेर त्यहाँ भन्नुभएको थियो हामीलाई। अहिले हामी यहाँ बाँस काट्ने उसमा छौँ है। हेर्दै गर्नुहोस् भिडियो कस्तो लाग्छ के लाग्छ, प्रतिक्रिया पनि दिनु होला, कमेन्ट पनि गर्नु होला।